साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु आज र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। र आजको भिडियो चाहिँ रहेको छ साथीहरू, एसईई को रिजल्ट कसरी चेक गर्ने र मार्कसिट कसरी हेर्ने र मार्कसिटको जिपिए कति आएको छ र कुन सब्जेक्टमा चाहिँ मेरो कति नम्बर आएको छ भनेर चाहिँ साथीहरू कसरी हेर्ने भनेर चाहिँ मैले यो भिडियो हजुरहरूको लागि बनाएको छु। खासमा एसईई दिएर बस्नुभएका स्टुडेन्टहरूको लागि हो र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। र मेरो भिडियो मन पर्यो भने एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला साथीहरू। र हजुर एउटा सेयर पनि गर्न नबिर्सनु होला। र हजुरको साथीहरू पनि हुनुहुन्छ भने एसईई दिएर बस्नु भएको छ भने उहाँहरूलाई पनि सर्च गर्नको लागि अथवा आफ्नो रिजल्ट चेक गर्नको लागि चाहिँ अप्ठ्यारो नहोस् भनेर चाहिँ यो भिडियो नि उनीहरूलाई नि सेयर गरिदिनु होला साथीहरू है त। म भिडियो अब सुरु गर्छु साथीहरू। फर्स्टमा अब तपाईहरुले यहाँ गुगल क्रोम देखिराख्नु भएको छ। यहाँ गुगल तपाईहरुको मोबाइलमा अथवा ल्यापटपमा अथवा जेमा पनि तपाईहरु चेक गर्दै हुनुहुन्छ भने पहिला के गर्ने साथीहरू, गुगल एपलाई चाहिँ ओपन गर्ने साथीहरू। गुगल एपलाई ओपन गरिसकेपछि यस्तो आउँछ साथीहरू। यहाँ यस्तो आइसकेपछि चाहिँ साथीहरू यहाँ चाहिँ हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ नझुक्किनु होला है साथीहरू। यहाँ चाहिँ के सर्च गर्नुपर्ने हुन्छ भने साथीहरू see.ntc.net.np यो चाहिँ तपाईहरु सर्च गर्नु होला साथीहरू। यो चाहिँ टाइपिङ गर्नु होला र यो टाइपिङ गरिसकेपछि चाहिँ साथीहरू यहाँ see.ntc.net.np.2079 भनेर आएको छ साथीहरू। र यहाँ चाहिँ आएको छ see.ntc.nep.np दिएको छ साथीहरू। यहाँ चाहिँ 2081 दिएको छ साथीहरू। यहाँ 80 81 मार्कसिट भनेर नि दिएको छ साथीहरू। यहाँ अब तपाईहरुले अरू केही गर्नु पर्दैन, डाइरेक्ट अब 2000 see.ntc.net.np.2081 मा चाहिँ क्लिक गर्नु होला है त साथीहरू। अब योमा चाहिँ म पनि यहीमा क्लिक गर्छु साथीहरू। अब क्लिक गरिसकेपछि चाहिँ यस्तो आउँछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ आउँछ see.ntc.net.np.sc result 2080 भनेर आएको छ साथीहरू। योमा चाहिँ अब के गर्नु होला भने डबल क्लिक गर्नु होला साथीहरू। डबल क्लिक गरिसकेपछि चाहिँ यहाँ योमा चाहिँ डबल क्लिक गरेर यो होइन कि साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ लोगो दिएको छ साथीहरू। र यहाँ दिएको छ Nepal recommendation or ac.com ac ntc.nep.np.sc result भनेर आएको छ साथीहरू। यहाँ चाहिँ अब तपाईहरु क्लिक गर्नु होला। यहाँ चाहिँ के गर्नु होला, क्लिक गर्नु होला, ओपन गर्नु होला साथीहरू है त। अब ओपन गरिसकेपछि चाहिँ साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ। अब एसईई स्कुल अहिले त साथीहरू स्कुलले पनि चेक गर्न मिल्दो रहेछ हैन, त्यही भएर चाहिँ एसईई स्कुल लार्ज 2079 भनेको साथीहरू यो 81 को पनि हो र 80 को पनि हो अथवा 79 को पनि हो साथीहरू, नझुक्किनु होला है त। यहाँ 79 दिएको छ, फेरि यसले कसरी यहाँ भिडियो बनायो 80 को 81 को भनेर सोच्नु होला साथीहरू, तर त्यस्तो होइन है साथीहरू। तर यो अहिले चाहिँ रिजल्ट एसईई रिजल्ट चाहिँ 2079 को पनि चेक गर्न पायो, 81 को पनि र हामीले 80 को पनि पायो साथीहरू। अब चाहिँ साथीहरू तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ enter your school code, symbol number and date of birth to SEE your mark sheet भनेको छ, your marks भनेको छ साथीहरू। र your mark, अब तपाईहरुको मार्कसिट र त्यो के भन्छ रिजल्ट कसरी चेक गर्ने भन्नुको लागि चाहिँ यहाँ अब रिजल्ट त हेर्नु पर्यो साथीहरू। अब रिजल्ट हेर्नको लागि चाहिँ साथीहरू रिजल्ट त हामीले जसरी पनि हेर्नै पर्ने हुन्छ, किनकि अब हामीले एसईई दिएको छौँ, मुटुमा ढकढक त भइरहेकै होला साथीहरू। तपाईहरु अवश्य पास हुनुहुन्छ, टेन्सन नलिनु होला साथीहरू। र तपाईहरुको ए प्लस आउँछ सबैको, टेन्सन नलिनु होला साथीहरू। र अब यहाँ चाहिँ साथीहरू म तपाईहरुलाई देखाउन गइरहेको छु। अब यहाँ चाहिँ इन्टर स्कुल कोड भनेको छ साथीहरू, इन्टर स्कुल कोड भनेको छ। यहाँ चाहिँ नझुक्किनु होला।
तपाईहरु चाहिँ इक्जाम दिन गएको बेला चाहिँ तपाईहरुको स्कुलको कोड कुन स्कुलमा पढ्नु भएको थियो र त्यो स्कुलको कोड चाहिँ हजुरहरूलाई, जस्तै मैले नि एसईई दिँदाखेरि चाहिँ साथीहरू मेरो चाहिँ 300 आएको थियो साथीहरू। कोड नम्बर चाहिँ 301 थियो साथीहरू, 301 थियो साथीहरू मेरो चाहिँ कोड भनेपछि। अब तपाईहरुको पनि हो त्यसरी नै 301, 302, 201, 101 यसरी चाहिँ कति कोड छ साथीहरू त्यो चाहिँ यहाँ हान्ने साथीहरू। अब यहाँ चाहिँ कति हान्ने त, मेरो चाहिँ 301 थियो साथीहरू, 303 थियो र तपाईहरुको अब कति छ, मेरो 303 थियो भने अब तपाईहरुको कसैको 304 पनि होला, कसैको 308 पनि होला, कसैको कति छ अब त्यसलाई चाहिँ यसमा क्लिक गर्ने साथीहरू। अब यहाँ क्लिक गरिसकेपछि enter any one symbol number of your student भनेको छ। अब चाहिँ त्यहाँ कलेजको अथवा कलेजको कुन कलेजको हो अथवा कुन उसको हो भनेर चाहिँ साथीहरू यसले उ गर्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने साथीहरू यहाँ चाहिँ तपाईहरुले अब सिम्बल नम्बर, तपाईको सिम्बल नम्बर माथि त्यो के भन्छ तपाईको एडमिट कार्डको माथि दायाँ साइडमा तपाईले देखिरहनु भएको छ होला, हेर्नु भएको छ होला, आफ्नो सिम्बल नम्बर त सबैलाई थाहा भइहाल्छ, नभए पनि कलेजमा सोधेर हुन्छ कि क्याम्पसमा सोधेर हुन्छ कि आफ्नो पढेको स्कुलमा सोधेर हुन्छ कि कसरी हुन्छ साथीहरू, उ गरेर चाहिँ यसमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ, आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ साथीहरू। यहाँ अब सिम्बल नम्बर राखिसकेपछि यहाँ चाहिँ अब इन्ट्री गर्नुपर्छ साथीहरू डेट अफ बर्थ। अब तपाईको जन्ममिति राख्ने साथीहरू यहाँ। अब चाहिँ यहाँ जन्ममिति चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। यहाँ साथीहरू तपाईले यहाँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। र अब साथीहरू म चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु कि कसरी भर्ने। अघि मैले मुखले भनेको थिएँ साथीहरू, अब म तपाईहरुलाई टाइपिङ गरेर पनि देखाउँछु। र यहाँ चाहिँ मेरो साथीहरू 3.1 थियो साथीहरू, यहाँ चाहिँ मैले 3.1 राखिदिएँ साथीहरू। अब यहाँ चाहिँ सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। तपाईले माथि साइडमा दिएको सिम्बल नम्बर चाहिँ के हो, मेरो चाहिँ कति थियो भने साथीहरू 27402323 अनि 9999 थियो साथीहरू। अब यहाँ चाहिँ डेट अफ बर्थ हान्नु होला साथीहरू तपाईहरुको चाहिँ मेरो चाहिँ डेट अफ बर्थ 2063 0, यहाँ चाहिँ 2063 11 5 थियो साथीहरू मेरो चाहिँ। अब यहाँ चाहिँ यति भरिसकेपछि चाहिँ साथीहरू अब चाहिँ यहाँ के गर्ने त साथीहरू, सबमिट गर्ने। सबमिट यो सबै डिटेलमा उ गरिसकेपछि साथीहरू यहाँ चाहिँ सबै तपाईहरुको सिम्बल नम्बर, यहाँ सिम्बल नम्बर भयो, यहाँ इन्टर your code number भयो साथीहरू, यहाँ इन्टर उ भनेको छ तपाईहरुको डेट अफ बर्थ भनेको छ साथीहरू, डेट अफ बर्थ, जन्ममिति, सिम्बल नम्बर अनि स्कुलको कोड। स्कुलको कोड के हो त्यो राखेर चाहिँ योमा पुरा भरेर चाहिँ साथीहरू यहाँ चाहिँ तपाईले सबमिट गर्नु पर्ने हुन्छ। सबमिट गरिसकेपछि चाहिँ उहाँबाट रिजल्ट देखाउँछ साथीहरू। अब सबमिट गर्नु होला साथीहरू। मैले चाहिँ मेरो चाहिँ देखाउँदैन साथीहरू, किनकि साथीहरू मैले चाहिँ 2000 कतिमा दिएको थिएँ, 2078मा 77मा दिएको हुनाले चाहिँ मेरो चाहिँ यहाँ यसरी देखाउँदैन साथीहरू, किनकि मैले 2078मा 77मा दिएको थिएँ र त्यही भएर चाहिँ मेरो यहाँ सबमिट हुँदैन साथीहरू। यहाँ मैले सबमिट गर्दाखेरि चाहिँ तपाईँको रङ छ भने यसरी देखाउँछ साथीहरू, यो रङ देखायो साथीहरू हो। तपाईँहरू यसरी कोड अथवा यसरी हालेर सबै हालेर चाहिँ आफ्नो डेट अफ बर्थ यताउति सबै राखेर चाहिँ साथीहरू अरू केही राख्नु पर्दैन साथीहरू। तपाईँले स्कुलको कोड अनि यहाँ चाहिँ सिम्बल नम्बर अनि यहाँ चाहिँ डेट अफ बर्थ राखिदिएपछि साथीहरू यहाँ सबमिट गरिदिनु होला। र यहाँ सबमिट गरिसकेपछि चाहिँ अब तपाईँको रिजल्टको मार्कसिट चाहिँ देखाउँछ साथीहरू। र मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू मेरो भिडियो मन परेमा एउटा लाइक, एउटा कमेन्ट अनि एउटा सेयर चाहिँ गर्न नबिर्सनु होला साथीहरू। र तपाईँहरूको साथीहरू पनि।